नम्बरका अध्यक्षज्यू नरेन्द्र ज्यू, 18को अध्यक्ष नरेन्द्र राई पाण्डे राईज्यू, नेपाल पत्रकार महासङ्घको अध्यक्षज्यू हाम्रो युवा नेता भीमज्वालाज्यू, पूर्व नेपाल पत्रकार महासङ्घ सुनसरी शाखाका अध्यक्षज्यू, धरान जोनको अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकारज्यू र पहिलो दोस्रोमा साथ सहयोग गर्ने यो कार्यक्रमका सम्पूर्ण सहयोगका साथीहरू, सर्वप्रथम म गोर्खा सेमेन्टिस ट्रस्ट नेपालको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। अब यो तेस्रोमा आइपुग्दा मैले कल्पनै नगरेको यो कार्यक्रम भइरहेछ। अब अघि हाम्रो विकास चामलिङ भाइज्यूले भनिसक्नुभयो कि म राष्ट्रिय खेलकुद परिषदको डाइरेक्टरबाट भर्खर रिटायर भएको असोजमा हो र म त्यो धरानमा चाहिँ सानो सानो र मैले तपाईँलाई अलिकति भने 2019मा म हङकङ जाँदा गोर्खा ट्रायल ब्लेजर हङकङ गोर्खा सेमेटेन्स युनियनको भनिसकेपछि त्यो मैले हेरिसकेपछि नेपालमा पनि गर्ने मलाई इच्छा जाग्यो र धरानमा चाहिँ विशेष त्यो गोर्खा पार्क हेरेर रत्नचोकबाट कुदाउने भनेर अब मैले त्यतिखेर अब विकास भाइ अब खेलकुद कोषले, त्यसपछि जनक ऋषि भाइ, भीमज्वालाज्यू होइन लगायत पछि अब भोलाज्यू जोडिँदै गयो, त्यसपछि सचिन भान्जाहरू लगायत हाम्रो अजित भान्जाहरू। र मैले यति कल्पनै गरेको थिइनँ कि मैले चाहिँ त्यो पहिलो गोर्खा ट्रायल गर्दा चाहिँ 100जना कुदाउने, 100जना कुदियो भनेदेखि राम्रो हुन्छ भनेर। र त्यतिखेर मलाई अब हङकङकै गोर्खा सेमेन्टिस ट्रस्टको अध्यक्ष हाम्रो लिम्बू साहबले मलाई चिनाउनु भयो, निर भाइ, अब रोमु भाइसँग पनि पछि चिनजान भयो र अब लामो समयदेखि गरिराख्नु भएको छ। र मैले चाहिँ अब त्यो बेलामा चाहिँ हामीले यसले चाहिँ अब अघि यहाँ भन्यौँ, अब धेरैलाई हामीले अभिनन्दन गरिसक्यौँ, अहिले लामो हुन्छ, तपाईँहरूले मसँग नाम लिन चाहनुहुन्छ भने हामी अहिलेसम्म जिउँदो दोस्रो विश्वयुद्धको योद्धाहरूलाई हामीले अभिनन्दन गरेको नामहरू पनि दिन्छु र मैले सामाजिक सञ्जालमा राखी पनि राखेको छु। खास चाहिँ हामीले ठ्याक्क यहाँ दुईजना अहिले पनि तपाईँहरूले खोज्दा के अरे भेट्दा हुन्छ, 104 वर्षको धन्दल राई हुनुहुन्छ 11 नम्बर वार्डमा होइन, जनक ऋषि त्यहाँ 104 दोस्रो विश्वयुद्धको जिउँदो योद्धा हुनुहुन्छ र 103 वर्षको माघबहादुर भिसी रामबहादुर लिम्बूज्यूलाई पनि हामीले अभिनन्दन गरेको छौँ। र अस्ति भर्खरै बेलडारमा पनि पोहोरको साल हामीले पुर्खा दिवस, अब यो चाहिँ कति चाहिँ झुकिन्छ, हाम्रो पर्सि चाहिँ पुर्खा दिवस होइन, अप्रिल 5 छ, त्यसको अवसरमा चाहिँ यो कार्यक्रम हो। र हामीले पोहोरको साल पुर्खा दिवस ट्याङ्के मोइङमा हामीले कार्यक्रम गरेको थियौँ। त्यहाँ 102 वर्षको माननीय जयन्ती राईको बुवाजीलाई हामीले अभिनन्दन गरेको थियौँ र पोहोरको कार्यक्रम एकदम राम्रो भएकोले गर्दा अब तपाईँलाई नढाँटी भन्दा त्यहाँको अध्यक्षज्यूले हामीलाई 50,000 रुपियाँ दिनुहोस् भन्दाखेरि 1 लाख रुपियाँ दाजु हालिदिएको छु भनेपछि हामीले भव्य कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम राम्रो भएको कारणले गर्दा यसपालि पनि पुर्खा दिवस यहीँ मनाउनुपर्छ भन्ने कुरो भइरहेछ। र यो अवसरमा चाहिँ ठ्याक्कै माघबहादुर लिम्बू विराटनगरमा धन्दलज्यू यहीँ हुनाले गर्दाखेरि चाहिँ उहाँहरूलाई अभिनन्दन गर्ने भनेर हामीले नगरपालिकामा अब प्रस्ताव राख्यौँ। अब 25,000 देला भनेर हामीले सोचेको, तर मेयर साहबले 1 लाख दिनुभयो, त्यसपछि 18ले काँधै थापिदिनु भयो। अब सबैभन्दा त्यसपछि उहाँसँगको उसले गर्दाखेरि यस्तो भयो कि म त त्यो पहिलो सालदेखि नगर्ने भनेको यसलाई कन्टिन्यू गर्ने। अब खास चाहिँ यो फेरि कतिपय कन्फ्युज हुनुहुन्छ होला होइन, यो गोर्खा भनेपछि लाउरेहरूको पैसा होला भनेर। हाम्रो जम्मा देखेको बजेट भनेको त्यही नगरपालिकाको 1 लाख हुन्छ। अनि त्यसपछि यता 18को अध्यक्षज्यूले 1 लाख छुट्याइदिनु, जम्मा देखेको 2 लाख। अब यहाँ 7 लाख होइन कि यो करिब करिब 10-11 लाखै पुग्छ के अरे बजेट। यो चाहिँ अस्तिको स्टेटमा हामीले 500 जस्तो कुदाउने भन्दा चाहिँ 7 पुग्ने भनेको थियौँ होइन। अब यसले गर्दाखेरि यो धेरै बजेट पनि हामीसँग त्यो पर्याप्त बजेट भएर के भनेदेखि हामीले कार्यक्रम गर्न गइरहेको छैन। हामीलाई सहयोग गरेको छ गेसोले, यो पिस फाउन्डेसनले पनि हामीलाई पोहोर पहिलो दोस्रोमा गर्नुभएको थियो। यसपालि मैले पत्र पठाइरहेको छु, हेरिराख्नु भएको छ, पठाउनु भएको छैन है। र खेलकुद परिषदमा पनि हामीले रिक्वेस्ट गरेको छौँ। अब जम्मा देखेको 2 लाख छ। अब तपाईँलाई नढाँटी भन्दा म 20वटै वाडामा घुमेँ यसपालि चाहिँ। अब पोहोरको साल चाहिँ हाम्रो सचिन र हाम्रो अजित भान्जाको घुमिदिनु भयो। यसपालि चाहिँ म 20वटै वाडाको अध्यक्षज्यूहरूमा 18वटाको अध्यक्षज्यूहरूसँग मैले आफ्नो संस्थाको बारे बताउनु पाउँदा एकदम उहाँहरू खुसी हुनुभएको छ। यसलाई चाहिँ प्रपोजल बेलैमा दिनुभयो भनेदेखि हामी त्यही रकमहरू छुट्याइदिन्छौँ। र अब चाहिँ अब अलिकति बजेट अर्को सालदेखि राम्रो भयो भने जति बजेट हुन्छ व्यवस्थापन त्यति नै राम्रो हुन्छ। जस्तो अघि पत्रकार त्यहाँ जस्तो कुरो उठ्यो, त्यो के हुन्छ भने अब पत्रकार पनि अब बाइकमा हिँड्दा खेलाडीलाई डिस्टर्ब। मैले हिजो मात्रै भिडियो क्लिप हेरेँ थिएँ एउटा, त्यो सायद अब त्यो इन्टरनेसनल गेमै हो। अब बिचरा भिडियो खिच्दा खिच्दै त्यो दौडेर खेलाडी आयो कि त्यो अब यस्तो उसमा बोक्छ नि त्यो क्यामेरा, त्यो उसले त्यो खेलाडी नै लड्यो क्या। अब कहिलेकाहीँ त्यस्तो हुन्छ होइन, इन्टेन्सनली त्यो हुन्छ। जस्तो अघि हाम्रो धरान रनको अध्यक्ष रोमु भाइले कुरा उठाउनु भयो, जस्तो अब चोर बाटोको बाटो पनि जाने हुन्छ। अब हामीले त्यसो भएर पहिलो साल हामीले 10जना रिपोर्टको भोलिन्टियर, यसपालि हामीले 20जना, हामीलाई थप कति स्काउट पनि आउने भनेको छ। त्यसपछि हाम्रो पनि मेन पावरहरू हामी 18-19जना सदस्यहरू छौँ, के अरे टिम छौँ। त्यसमा अब सदस्य अब विकास भाइ, त्यसपछि हाम्रो भूपाल चामलिङ भाइ हुनुहुन्छ। अब भूपाल चामलिङ भाइलाई मैले केन्द्रीय सदस्य राखेको, प्याराग्लाइडिङको अध्यक्ष बनाउनु मैले पहल गरेँ, अहिले मलाई प्याराग्लाइडिङकै फेरि केन्द्रीय सदस्य बनाइदिएको छ। अब भाइ नै के भनेदेखि व्यस्त, अब विकास भाइको त्यो धन्न अब जनक ऋषि होइन भाइले यति साथ दिइराख्नु भएको छ होइन, भीमज्वाला भाइले, त्यसमा भन्दा पनि ठुलो आँट भनेको चाहिँ 18 हो क्या। केही पऱ्यो भने म छु दाजु भन्ने उसमा गर्दाखेरि अब कतै उधारो सुधारो रह्यो भने 18कै सदस्य बोलाइदियो गरेर भए पनि अब तपाईँहरूलाई नढाँटी भन्दा पोहोर मैले 2 लाख रुपियाँ केन्द्रीय सञ्चय कोषबाट झिकेर आएको थिएँ। अब सुरुमा त क्यास पैसा त दिउँ, नढाँटी भन्दा विकास भाइलाई पछि दिउँ न, त्यो ऊ मात्रै दिउँ है।